आफ्नो बाउआमालाई त छोडेन यो जेकीले। फेरि
जे गर्नु थियो उसैले गरे।
म तँलाई मालामाल बनाइदिन्छु।
हो नि त दिदी, यसले त त्यही सोल्टिनीतिर ध्यान गएको छ।
दुःखमा साथ दिने कोही छैन, एक्लै भइन् मझिनी कान्छी, एक्लै भइन्।
ल ल त्यसो भए हिँड छिटो।
ल ल छिटो जाऊँ।
बुढा, म पानी लिन जान्छु, भित्र तरकारी बसाएको छ, चलाउँदै गर्नु है। तरकारी डल्ला नि फेरि भित्र एकोहोरो भएर बाहिर बस्ने होइन नि।
ल ल हुन्छ। भित्र बाआमा हुनुहुन्न र? बाआमालाई भने भए हुन्थ्यो नि।
खै भित्रै हुनुहुन्छ होला नि, मैले त केही काम पनि लगाइनँ। केही काम लगायो भने पनि सासु ससुरालाई काम लगाई भनेर ठुस्स परेर बस्नुहुन्छ। होइन, त्यति तरकारी हजुरले चलाए भइगयो नि। हजुर पनि यहाँ चिया त खाएर बसिरहनु भएको छ नि, म पानी लिएर आइहाल्छु।
हुन्छ भनिसके त, जाऊ न म हेर्छु।
हुन्छ भनेर मात्रै हुँदैन नि, अस्ति पनि तरकारी डढाए होइन मैले काम लाएर हिँड्दाखेरि।
ल ल हुन्छ हुन्छ ल। होइन के भयो, हस्याङ फस्याङ भएको छ त, बस न। के भयो, के भयो भने?
के चाहिँ भएन भन्न, उहाँ मजिनी भाउजू जस्तो मान्छे ठ्याक्कै मैले भेटेको थिएँ, तर बहिनी भन्छ मजिनी भाउजू जस्तै छ फेरि। त्यही भएर म त आत्तिर आयो यार।
कहाँ देखेको नि?
उता जङ्गलमा के हो के हो के चिन्नै सकेन।
ए हो र? अनि त्यो केटीसँग अर्को साथी पनि छ कि ऊ मात्रै छ? कतै त्यो घर परिवारको अन्याय र अत्याचार सहन नसकेर त्यो मजिनी भाउजू बहिनी बनेर आएको त होइन?
खोइ के हो के हो, म त कुरै बुझ्न सकिनँ। काटीकुटी ठ्याक्कै मजिनी भाउजूको अनुहार छ। के हो के हो यार, मैले त त्यस्तै देखेँ। यदि त्यो मजिनी भाउजू आफै बहिनी बनेर आयो भने त हाम्रो घरमा त हङ्गामा नै मचिने भयो। त्यो कालेलाई पुरानो कुराहरूको सबै याद आएछ, अब के गर्ने?
ए हो र? त्यो कालेको सम्झिने शक्ति आएछ? हेर ज्याकी, यो सब तेरो कारणले भएको हो। तैँले गर्दा नै कालेलाई कुन्टो पुग्या हो। यो कुरामा चाहिँ मलाई नमुस, जे गर्नु छ तँ आफै मिला।
अहिले आएर मलाई मात्रै दोष नदे। त्यो कालेलाई मारेर फाल्ने बेलामा सबै मिलेर गर्यो, फेरि मलाई मात्रै दोष लगायो भने नि म फेरि कसैलाई पनि छोड्दिनँ, बुझिराख। अनि त्यो रकीले अस्ति मलाई फोन गरेर भेट्न आऊ भनेको थिएँ, भेट्न गयो, म कुरिया कुरिया भयो, भेट्नै आएन। तैँले पनि मलाई रिस नउठाने फेरि। आफ्नो बाउआमालाई त छोडेन यो जेकीले, फेरि बुझिस् होला नि कुरा। म अहिले गएँ, बुझिराख।
यसले पनि मलाई थर्काएर गयो।
ल कुरो बुझिस् होइन, काम गरिहाल, अझै तमाम गर्नुपर्छ। यदि मैले भनेको तैँले मानिस् भने म तँलाई मालामाल बनाइदिन्छु, अनि मेरो इच्छा पनि पुरा हुन्छ। मलाई मजिनी चाहिएको हो र तँलाई पैसा। भन के छ विचार?
ए भनेपछि तँ साला हाम्रो सम्पत्ति खानलाई नाटक गरेर आएको? ल भन, मैले के गर्नु पर्यो? यदि म मालामाल हुन्छु भने म जे पनि गर्न तयार छु।
कालेलाई फक्कै फक्कै मैले भनेको ठाउँमा लिएर आइज, अनि त्यसपछि हामी सबै मिलेर हेरौँला। मैले त्यो रक्कीलाई पनि बोलाएको छु।
यसले भनेको कुरा पनि ठिकै हो। यदि यसले भनेको कुरा मान्यो भने सर्प पनि मर्ने, लट्ठी पनि नभाँच्ने। यति गर्दैमा के नै बिग्रिन्छ र, गर्न पर्ला।
ला भित्र तरकारी पो डढ्यो होला, मार्छ चम्पाले मलाई।
यति बेला भइसक्यो त दिदी भिनाजु पनि कहाँ गएको? फेरि मझिनी टुप्लुक्क आउने हो कि, मलाई डर लागिरहेको छ। कहाँ गएको होला है दिदी भिनाजु? ए आउनुभयो?
होइन, त्यो मजिनी घर आइसकेर?
आइ छैन अहिले त, आउने हो कि अहिले आउँछ कि फेरि? तपाईँहरू कहाँ हरायो यति बेलासम्म? कस्तो म एक्लै डर लाग्यो।
होइन, के कुरो साँच्चै हो? तिम्रो आफ्नै आँखाले देखे हो?
हो नि भिनाजु, मैले त्यहीँ पर बाटोमा देखेको, मेरै खुद आँखाले देखेको। त्यो म अघि अघि हिँडेको थिएँ, त्यसलाई देखेर म भागेँ, पछि पछि आइथिएँ। यस्तो डर लाग्यो मलाई त।
पछि पछि आए कि रे? पछि पछि आएको भए त अहिलेसम्म त घर आइपुग्ने बेला भइसक्यो त, अहिलेसम्म घर आइपुगेको छैन त।
त्यही त, यसले अघि नै हो आयो भनेको, यसले मजिनी आछे भनेपछि त म दौडिँदै हजुरलाई खोज्न गएको। खोइ त साँच्चीकै मजिनी भए त अघि नै आइपुग्न पर्ने होइन क्या रे? यो कतै झुक्की क्या हो? त्यस्तै मान्छेहरू कसैले देखे कि? म त डरले मुटु थरथर भएर त तपाईँलाई बोलाउनु दौडेको।
अनि साली नानी, तिमीले त्यो मजिनीले त्यो बाटोमा देखेको भए उसँग बोल्नु पर्थ्यो त, किन डराएर भागे कि त? तिमी डराएर भागे पनि घरमा आयो भने हामीले त्यसरी छोड्दिनँ।
अनि डराउनु पऱ्यो नि त भिनाजु। बाटोमा एकोहोरिएर हिँडिरहेको थिएँ, ठ्याक्क अगाडि उभिए। मलाई त एक्लै भेट्यो भने मार्छ कि झैँ डर लाग्यो। आफूले भनेको गुल्टियाएर मारेर आएछ, अनि डर लाग्दैन त? यदि मेरो विश्वास लाग्दैन भने तपाईँहरूको छोरो ज्याकीसित सोध्नु न, उसले पनि देखाएको छ।
त्यो ज्याकीले देखेको थियो रे, अनि त्यो डाका कहाँ गयो त? त्यो अहिलेसम्म घर आइपुगेको छैन र?
छैन छैन, कहाँ घर आउनु, झन् भोक लाग्यो होला, छिटो घर आउला भनेर भात पकाएर राखिदिएको त अहिलेसम्म आइपुगेकै छैन।
ल ल भयो, छोडिदियो। त्यसलाई खाना भोक लाग्यो भने आइहाल्छ नि। जाउँ हिँड बरु भित्र, हामी जाउँ
जम जम।
भित्र त जाने हो भिनाजु, फेरि त्यो मजिनी टुप्लुक्क आउँछ कि जस्तो छ, मलाई त डर पो लाग्छ है।
या कस्तो काँथारहरू कति डराएको, आउनु भए त्यो आइसक्छ, आए पनि केही गर्दैन, सोसाडी आउँदै आउँदैन। जाम भित्र।
जाउँ जाउँ, हिँड जाउँ।
ल ल, हाम्रो दिदी तगडा हुनुहुन्छ क्या।
उफ, कति उकालो हो। घर त यही भने जस्तो लाग्थ्यो, यो हो कि परको घर हो कि होइन? यो दिदीले तरकारी केलाइरहेछ, सोधौँ कि नसोधौँ? फेरि मलाई देख्ने बित्तिकै सबै भाग्छन्। के चाहिँ गर्नु होला? अब कोही न कोहीलाई त सोध्नु पऱ्यो नि, सोधी हेर्नु पर्यो।
ल हेर, यति राम्रो साग ल्याएर राखेको, पकाएर खान जान्दैनन्, खालि मिठो मिठो उनीहरूलाई मासु मात्रै चाहिने अरे। यस्तो पनि हुन्छ? यति राम्रो साग ल पकाएर नखाएर के गर्ने होला म त?
दिदी,
हँ, मजिनी दुलाई तिमी?
म तपाईँको मजिनी दुलाई होइन दिदी। अनि यो गाउँको सबै मान्छे मलाई देख्ने बित्तिकै डराएर भागे, तपाईँ त डराउनु भएन। त्यस्तो के थियो हो त्यो मजिनीसँग सबैजना डराएर भाग्न? दिदी, तपाईँलाई केही थाहा छ?
खै नानी, के भनौँ, हाम्री मजिनी बुहारी साह्रै सोझी थिए। हाम्री मजिनी दुलाईको अनुहार र तपाईँको अनुहार ठ्याक्कै मिल्ने रहेछन्, त्यसैले डराएर भागेका होलान्। म पनि पहिलोचोटि देख्ने बित्तिकै छक्कै परेँ।
अनि मजिनीलाई देखेर चाहिँ किन डराउनु पर्छ त दिदी? त्यस्तो के थियो र मजिनीसँग? कसैलाई केही गरेकी थिइन् र मजिनीले?
कठै न बिचरी, त्यो मजिनी दुलाईले कसको के नै गर्न सक्छ र? जे गर्नु थियो उसैले गरे नि। बिचरी सोझी थिए, सबैको भलो चाहन्थे, आखिरीमा सबैले उसलाई नराम्रो गरे।
अनि नानी, तिमी चाहिँ को हो नि? मैले अघि नैदेखि सोधिरहेको छु, तिमीले मलाई जवाफै दिएनौ। मेरी मजिनी दुलाई पनि होइन भन्छौ। कतै मजिनी दुलाईकी दिदीबहिनी त होइनौ?
अँ, म मजिनीको बहिनी हो। अनि मेरो दिदीको घर कहाँनिर हो दिदी? एकचोटि भनिदिनुहोस् न, म त बाटै ठमाउन सकिनँ।
ए, हाम्री मजिनी दुलाईकी बहिनी पो हौ। आउन बस। लाटी मलाई त दिदी होइन काकी भन्नुपर्छ, काकी। मजिनी दुलाईले मलाई काकी भनेर बोलाउँछिन्। म त मजिनी दुलाईकी काकी सासू हुँ। र मजिनी दुलाईको घर यहाँ तलपट्टि तिनवटा लस्कारै घर छन्, त्योभन्दा उतापट्टिको घर हो, त्यहीँ जानुहोस्।
ए हो र काकी, ल हस् त, धन्यवाद, म जान्छु।
होइन नानी, बस्नु न, चिया खाएर जाऊ।
होइन काकी, अहिले जान्छु म, पछि पछि आउँला नि, गएँ ल।
हुन्छ, आउँदै गर है त।
हस् हस्।
होइन, जाडो भयो भनेर आगो तापेर बसेर मात्रै हुन्छ, भात पकाउनु पर्दैन? ल ल, भात पकाउनु सुरु गरौँ।
ए भिनाजु, भात त पकाउने हो, तर तरकारी के पकाउने दिदी?
तरकारी के पकाउने? त्यहाँ अलिकति आलु र गुन्द्रुक छ, त्यही पका न। यो जाडोमा त गुन्द्रुकको झोलसित भात सर्याप सर्याप खानु कति मिठो हुन्छ।
त्यो त हो है, होइन भिनाजु?
त्यो पनि हो।
होइन, के सल्लाह गर्दै हुनुहुन्छ? गन्धन त धेरै गर्नुभयो त।
के गन्थन गरेको छ र? त्यही भात के पकाउने भनेर सोधपुछ त भए हो नि, अर्थ के कुरा गरे र?
अनि यति जाबो कुरोमा के हल्ला गरेर बस्नुभयो त नि? बनाउनुहोस् न खुरुखुरु, जे छ त्यही।
अब हामीलाई पो बनाउने खुरुखुरु भन्छौँ त, उसलाई थाहा नभएर सोधेको नि त, अनि भनिदिनु पर्यो नि त थाहा नभएको कुरो।
लु लु, नभए बनाइहालौँ, भोक लागेर कस्तो कस्तो भइसक्यो।
गुन्द्रुक पकाउने भनेको खाने हो कि नै?
खाइहाल्छ नि, पकाउनु न पहिला, तर मिठो बनाउनु है।
कहाँ पुगेर आएको यति बेला? भोकै होला।
अर्को मासु भात खाने मान्छे गुन्द्रुक खुवाउने भइहाल्यो।
ए जान्दै जा, मासु भात खान जा, हामीसँग त छैन पैसा सैसा, कहाँ पाउँछ तँलाई मासु र भात?
कुन्नी दिनभरि हल्लिएर हिँड्यो, काम धाम केही गर्नु पर्दैन, खाने बेला चाहिँ मासु माछा चाहिन्छ।
चाहियो नि त अनि।
अल्छी तिग्रो स्वादे जिब्रो भनेको यही हो।
छोडिदिनु नि भिनाजु, साथीभाइले खुवा होला नि उसलाई माछा मासु मिठो मिठो खुवा होला नि, यति बेला घरमा आछ।
अब मैले माछा मासु ल्याउन अब तपाईँहरूले दिएको छैन क्यारे पैसा?
तँलाई लाज लाग्दैन? यत्रो त तिन तिख्रा भइसक्यो, अझ माछा मासु दिनलाई हामीले दिन पर्ने र पैसा।
तपाईँहरूले नदिए कसले दिन्छ त मलाई, कसले?
जाने नि कमाउनलाई, जागिर खान जाने, जागिर खान नगए भारी बोक्न जाने, इट्टा ढुङ्गा बोक्न, अनि पाउँदैन पैसा। अल्छी, खालि बाउआमालाई कजाएर खान पल्किएको।
ल ल भाइ भयो, खाना बनाउनु, जे पकाए पनि अब खानु परिहाल्यो नि।
के को छिटो भात पका भनिरहेको नि? बिहानदेखि पकाएर राखेको भात खान आउनु छैन, तँलाई त त्यही बासी भात खान दिने हो।
भयो भयो दिदी, छोडिदिने यो कुरा। अनि ज्याकी, त दिउँसो तँसित बोल्ने केटी को हो? मजिनी होइन र त? म त मजिनी भनेर अघि अघि दौडेँ।
त्यही त, तेरो सानीमाले त्यो मजिनी आई भनेर तेरो आमालाई र मलाई अत्याएर तैँले पनि देखेको थिइस् अरे त। के त्यो मजिनी कान्छी नै हो त? केही थाहा पाइस् तैँले?
त्यो त कहाँ मजिनी भाउजू हो र, त्यो त मेरो सोल्टिनी पो रहेछ त। ठ्याक्कै मजिनी भाउजू जस्तो रहेछ, त्यो भएर डराएर भाग्नुभएको रहेछ। अनि अघि नै घर आउँछु भनेर भन्दै हुनुहुन्थ्यो, मैले बाटो देखाएर पठाएको थियो, यतिखेरसम्म आउनु भएन रहेछ।
के रे मजिनीको बहिनी आएकी रे? तैँले अनि किन हाम्रो घर आउने बाटो देखाइदिएको त?
ए मजिनी होइन त, मजिनीको बहिनी पो। म त मजिनी भनेर कस्तो कुदेँ डराएर। त्यो मजिनी बहिनी भए त त्यहीँबाट फर्काइदिन्थेँ नि, किन भएको थिएँ र म? ए यता आउनै दिन्न थिएँ नि, कस्तो झुकिएँ म त मजिनी जस्तै थिएँ।
ए त्यो मजिनी होइन, उसको बहिनी पो हो। होइन, बहिनी त छैन भन्ने सुनेको थिएँ मैले त। को चाहिँ र आएकी रहेछ त? कि त्यसले नाटक गरेर आएकी हो त्यही मजिनीले?
मलाई त शङ्का पो लाग्न थाल्यो त।
खोइ सेम थिए मजिनी जस्तै त। म त मजिनी भनेर डराएर सातो पुत्लो गयो त भिनाजु, हेर्दा मजिनी जस्तै छ।
त्यही त, यदि त्यही आएको हो भने पनि, मजिनीको बहिनी आएको हो भने पनि के कारणले आई त, के खोज्नको लागि आई, के बुझ्नको लागि आई कि हुनसक्छ।
कि कतै दिदीको केही थाहा पाएर आयो कि, त्यो खोज्दै दिदीलाई खोज्दै घर सोध्दै आयो कि गरे।
त्यही त, त्यो पनि हुनसक्छ।
जेसुकै खोज्न आओस् न त, हामीलाई के मतलब? अनि त्यसको दिदी यो घरमा छैन, दिदी नभएपछि त्यसलाई कसले राख्छ र यो घरमा? त्यतैबाट लहर दिने हो नि।
ए आमा पनि, त्यो दिदी होस् कि बहिनी होस् न, बहिनी भए पनि के भयो र, दिदीको ठाउँमा राखिदिउँला। हामीलाई पनि यो घरमा काम गर्नलाई मान्छे चाहिएको छ, झन् भइहाल्यो नि।
फेरि तैँले पनि उतातिर छड्के नजर लाउन थालिस् के हो?
हुर्कीको छोराले छड्की नजर नलगाएर के चाहिँ लगाउँछ त हौ? कि हुर्कीको छोराको दिनै आउँदैन।
अँ, दाइलाई पनि त्यो कुजात बिहे नगर भन्दा भन्दै नटेरी नटेरी बिहे गर्यो, अहिले यो ताल भयो। अब तैँले पनि त्यसकै बिँडो थामेर काम गर।
हो भने दाइको बेडा नथामे तैँले त बिजात बिहे गर्नुहुन्न, आफ्नै जातको बिहे गर्नुपर्छ।
ल ल त्यहाँ भात पकाउनु, सोल्टिनी पनि आउनु बेला भइसक्यो।
हेर्नु त दिदी, यसले त त्यही सोल्टिनीतिर ध्यान गएको छ, कता मजिनीको बहिनी ल्याउँछ कि यो त। ए सोल्टिनी सोल्टिनी जतिखेर पनि सोल्टिनी, घरको बाटो देखाइसक्यो।
अनि सोल्टिनीलाई सोल्टिनी नभनेर के भनौँ त अनि? सिधै बुढी भन्यो भने मान्छेले चप्पलले गालामा हाल्न।
मजिनीको बहिनी ल्याएर फेरि उही रडाको मचाउने भयो यसले फेरि।
ल्याए पनि ल्याएको न त, जानी जानी भुक्रामा आफ्नो खुट्टा आफैले हाल्छ भने यसलाई के भन्नु छ त हामीले? जेसुकै गरोस् अब, छोड्दै आयो यस्तो कुराहरू।
ए है, हामीले चाहिँ ल्याउनै नमिल्ने, दाइले ल्याउनु मिल्ने, मैले चाहिँ ल्याउनु नमिल्ने।
दाइले ल्याउन मिल्याएर ल्याएको थियो र त नि आज यो गति भइरहेछ नि घरको, थाहा छैन तँलाई?
दाइ नै त्यस्तो छ त, अनि भाउजूको के दोष?
बल्ल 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 मजिनीलाई पन्छायो भनेको फेरि बहिनी ताका छ एउटाले। यो पनि गतिलो हुन्न क्या।
गरेकी छिन् सब